नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 26 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, भगवान बुद्धद्वारा देशित मंगलमय उपदेशहरू, कल्याणकारी उपदेशहरू हामीले देशना गर्दै आइरहेका छौँ। विभिन्न समयमा विभिन्न विषयमाथि हामीले विशेष महत्त्व दिएर देशना गर्दै आइरहेको त सबैमा जानकारी नै छ। र सकल प्राणी मात्रहरूको हित सुखको लागि भगवान बुद्धले विशेष रूपमा यो कर्म र कर्मको फल बारेमा विशेष महत्त्वका साथ उपदेश गर्नुभएको छ। यादिसं वपते वीजं तादिसं हरते फलं। हामी जस्तो बिउ रोप्छौँ त्यस्तै फल फल्छ। त्यसरी नै तपाईंले जुन कर्म गर्नुहुन्छ त्यो तपाईंको जीवनमा दुःख सुखको बिउ बन्छ। तपाईं हामीमा यो जे जति सुख दुःखहरू आइरहेको छ नि, त्यो सबै हाम्रै कर्मको फल, हामीले रोपेर आएको बिउको फल हामीले भोग्दैछौँ। र अहिलेको यो जीवनमा पनि हामीले कर्म गरिरहेका हुन्छौँ र अहिलेको यो जीवनमा गरिरहेको कर्मको फल पनि हामीले भोग्नै पर्छ र भोग्छौँ पनि। त कर्महरू पनि थरीथरीकाको कर्महरू हुन्छ। कहिले तत्कालै परिणाम प्राप्त हुने कर्मफल हुन्छ, कहिले यो जीवनको यात्रामा भोग्नुपर्ने कर्मको फल हुन्छ, कहिले जीवनको अन्तिम समयमा कर्मफल भोग्नुपर्ने हुन्छ, कहिले कर्मको फल अर्को जन्ममा भोग्नुपर्ने कर्मको फल हुन्छ, कहिलेकाहीँ अर्को जन्ममा नभइकन एउटा जन्म फेरि तपाईँको चाहिँ पार कटेर अर्को जन्ममा हैन भोग्नुपर्ने कर्मको फल पनि हुन्छ। विभिन्न किसिमका कर्महरूको फल हुन्छ, तर कर्मको फल चाहिँ भोग्नुपर्छ। कर्मको फल चाहिँ भोग्नुपर्छ। किन भन्दाखेरि हामीले पनि थाहा छ नि, तपाईँको चाहिँ बिउ रोप्दाखेरि कुनै कुनै बिउ रोप्ने बित्तिकै केही समयमै फल्छ, हैन? र कुनै कुनै बिउ हामीले रोप्दाखेरि 1 वर्ष 2 वर्ष हैन कुर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त 5 वर्षसम्म पनि कुरेपछि बल्ल त्यसबाट फल फल्छ। त्यस्तो पनि बिउ हुन्छ नि त, हैन? त्यसरी नै कर्मको पनि त्यसरी नै हुन्छ। तपाईँको कर्मको पनि फलहरू त्यसरी नै हामीले प्राप्त गर्ने हुन्छ, हैन। तर मुख्य कुरा के हो त भन्दाखेरि तपाईले कर्मको फल चाहिँ भोग्नै पर्छ। जस्तै बिउ रोपेपछि फल त फल्छ फल्छ, त्यो समय भनेको चाहिँ लिन्छ। कहिले चाहिँ तुरुन्तै फल्ने फलहरू, कुनै चाहिँ अलिकति समय धेरै लिने फलहरू, हैन। अब तुरुन्तै दिने फलहरू एकचोटि मात्र फल दिएर सकिने कर्मको फल सकिन्छ भने कुनै कुनै फल ढिला आउँछ, तर उसले धेरै लामो समयसम्म फल दिइरहन्छ, कर्मको फल दिइरहन्छ हामीलाई, हैन। दीर्घकालसम्म त्यसले चाहिँ फल दिइरहन्छ, त्यस्तो पनि हुन्छ। तर हामी स्पष्ट हुनुपर्छ एउटै कुरामा कि हामीले गरेको कर्मको फल चाहिँ हामीले एक न एक दिन भोग्नै पर्छ। यो त कर्म र कर्म फलको सिद्धान्त हो, यो त स्वभाव धर्म हो। कर्म र कर्मको फलको सिद्धान्त भनेकै स्वभाव धर्म हो, यो पनि स्वभाव धर्म हो। अब यो स्वभाव त हामीले पाउँछ पाउँछ, त्यसलाई तारेर तर्दैन, सारेर सर्दैन, त्यो त हामीले पाउनुपर्छ। यद्यपि भगवान शास्ताहरूले पनि आफ्नो कर्मको फल भोगेर जानुपर्छ भनेपछि तपाईँ हामी त भगवानको सामुन्ने, हैन, कुन स्तरको छौँ भन्ने कुरा हामी आफैले अनुमान गर्न सकिन्छ भगवानको सामुन्ने, हैन। भगवानहरू त कति पुण्य पारमिता पुरा गरेका, कति त्याग तपस्या बलिदान गरेका, हैन, कति तपाईको चाहिँ यो संसार चक्रलाई मैत्री करुणा राखेर ज्ञानको खोजीमा हिँडेका, संसार उद्धार गर्ने उद्देश्य लक्ष्य बोकेका, उहाँहरूको कुरै छोड्नुहोस्, हैन। अब त्यस्ता व्यक्तिहरूले सम्म तपाईको कर्मको फल भोग्नुपर्छ, कर्मको फल भोग्नुपर्छ भनेपछि अब हामीले कर्मको फल भोग्नु नपर्ला भन्ने कुरा हुँदैन नि। अवश्यमेव हामीले पनि कर्मको फल भोग्नुपर्छ। जस्तो बिउ रोप्यो उस्तै फल फल्छ। त्यसैले तपाईलाई कस्तो फल चाहिएको हो, हैन? मिठो फल चाहिएको कि तितो फल चाहिएको कि पिरो फल चाहिएको कि कस्तो फल चाहिएको तपाईलाई? त्यो त तपाई आफूलाई जानकार त छ। मलाई त यस्तो फल चाहियो नि त, मलाई त मिठो तितो पिरो, हैन, गुलियो के चाहियो तपाईलाई? त्यही अनुसारको तपाईले फल बिउ त रोप्नु पर्यो नि त। आफूले मन लागेको फल बिउ रोपेर मन लागेको फलको इच्छा गरे त कहाँ पाइन्छ तपाईको? पाइँदै पाइँदैन नि। त्यसैले आफ्नो चाह, आफ्नो आवश्यकता आफूलाई थाहा छ, त्यो थाहा छ भने तपाईले त्यस्तै प्रकारको बिउ रोप्नुपर्छ, हैन। र त्यस्तो बिउ रोपिसकेपछि त्यो बिउलाई हामीले गोडमेल गर्नुपर्छ। गोडमेल गरेर बोट हुन्छ, बोटबाट वृक्ष हुन्छ, वृक्षबाट फल हुन्छ, फलबाट फेरि बोट बन्छ। यो त साइक्लिङ हो नि त, चक्र हो कि। यो जीवन चक्र पनि हाम्रो त्यसरी नै घुमिरहेको हुन्छ। हाम्रो कर्म छ, कर्म भनेको बिउ जस्तो, हामी बिस्तारै बढ्छ, हैन, मनुष्य जन्ममा लिन्छ, हामी बालक शिशु बन्छ, बालक बन्छ, किशोरी अवस्थामा, युवा अवस्थामा बिस्तारै जीर्ण हुँदै वृद्ध अवस्थामा पुग्छ, वृद्ध फेरि मर्छ। मरेपछि हाम्रो त अब सबै सकियो कि क्या हो जन्म लिइसकेपछि भन्दै गर्दाखेरि हामीले देखेको चाहिँ यो शरीर चाहिँ बुढो भएर गयो, जीर्ण भएर गयो, अनित्य संसारमा त त्यो भएरै जान्छ। तर त्यो हाम्रो शरीरको जुन यात्रा गर्दै गर्दाखेरि जीवन यात्रा सँगसँगै हाम्रो कर्म संस्कार पनि यात्रा गरिरहेको हुन्छ कि। तपाईको यो शरीर ढलेर जाला, गलेर जाला, जलेर जाला, हैन, तर तपाईको चाहिँ कर्म संस्कार जल्दैन, ढल्दैन। त्यो त्यो चाहिँ तपाईलाई कर्म फल दिनको निमित्त तपाईले गरेको कर्महरू ऊ मजबुत, कति मजबुत हुनुपर्ने हो, त्यो मजबुत भएर तपाईको पछि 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 तपाईको जीवनको यात्रा सँगसँगै सँगसँगै हिँड्छ ऊ पनि। कर्म संस्कार भनेको त्यस्तो कहाँ छ त भन्ने, कहाँ छ त, खोइ त स्वरूप जस्तो देखिँदैन। कर्म संस्कार भनेको देखिँदैन त्यो त। कर्म संस्कार भनेको कसरी देखिन्छ त? तपाईँको गर्ने कामहरू त देखिँदैन नि, सम्झनामा मात्रै रहन सक्छ त्यो। हामीले गरेको कर्महरू सम्झिन मात्रै सकिन्छ नि। अब त्यो गरेको कर्महरू आजकल त तपाईँको भिडियो सिडियोहरू खिचेर, फोटोसहरू खिचेर राख्यो भने त देख्न सकिन्छ यस्तो गरेको रहेछ भनेर। त्यस्तो नभएको बेलामा त कर्म भनेको त एउटा स्मरण गर्ने विषयवस्तु नै भयो। हामीले यस्तो कर्म गरे, त्यस्तो कर्म सम्झिन मात्रै सकिन्छ, अब देख्न त सकिँदैन। अहिले भिडियो सिडियो खिचेर राख्यो भने तपाईँलाई धेरै वर्ष अगाडि गरिएका कर्महरू पनि देख्न सकिन्छ। भिडियोको जमाना भएकोले, मिडियाको जमाना भएको कारणले गर्दाखेरि त्यो अवसर चाहिँ छ होइन। तर यो जीवन ढल्दै गएको, गल्दै गएको, जल्दै गएको, जीवनहरू चाहिँ बित्दै गएको अनुसार चाहिँ कर्महरू पनि तपाईँको सँगसँगै सँगसँगै सँगै आउँछ। उसको समय अनुसार चाहिँ उसले प्रतिफल दिनको लागि तपाईँको सँगसँगै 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 आउँछ। अब छाया बरु तपाईँको अँध्यारोमा बिलाएर जान्छ होइन, तर कर्म बिलाउँदैन। जतासुकै तपाईँ सुतिरहेको अवस्थामा पनि, निदाइरहेको अवस्थामा पनि कर्म जागिरहेको हुन्छ क्या तपाईँको चाहिँ। तपाईँ अचेत भइरहेको बेलामा पनि कर्म सचेतमा हुन्छ क्या। कर्म भनेको त्यस्तो हुन्छ। को कर्म भनेको कहिले सुत्दैन, कहिले ऊ बेहोस हुँदैन, कहिले ऊ अचेत पनि हुँदैन। तपाईँको कर्म जहिले पनि जागृत भएर तपाईँको पछि पछि लागेर आउँछ। यो जन्ममा तपाईँलाई दिन सक्ने, दिन मिल्ने कर्मको प्रतिफल उसले दिन्छ नै हैन। तपाईँ मरेर गइसकेपछि पनि तपाईँको त्यही कर्म संस्कारले तपाईँको चित्त प्रतिसन्धि हुन्छ क्या। तपाईँको त्यो कर्मले गर्छ तपाईँको चाहिँ। तपाईँलाई उसले कर्मको प्रतिफल भोगाउनको निमित्त तपाईँलाई उसले जन्म दिलाउँछ। अब उसको कर्म संस्कार अनुसार तपाईँको जन्म गराउँछ उसले। कसैले गराउने होइन, कुनै ईश्वर परमेश्वर आत्मा परमात्मा कसैले तपाईँले जन्म दिने पनि होइन। त्यो आत्मा त्यो भनाउँदो चिजहरू सरेर कहीँ जाने पनि होइन। कर्म अनुसार त ठ्याक्क उत्पत्ति हुन्छ, कर्मले जन्म भइहाल्छ तपाईँको। अहिले मैले बोलिरहेको छ नि त, मैले जुन कर्म गरिरहेको हुनाले स्वरहरू आइरहेको छ नि त, कसैले जन्माउनु पर्छ त्यसलाई? मैले चाहिँ कर्मै नगरेको, ल म बोल्नै बोल्दैन भनेको भए यो स्वर निस्किन्छ? निस्किँदैन नि। उसले बोल्ने भनेर जुन कर्म गर्यो, मुख चलायो त जिब्रो चलायो, मुख चलायो, हामीले मुखमा त बोलेको भन्छ, खासमा त जिब्रोले सबै चिजहरू मिलाउनु हो नि त। त्यसको लागि फेरि गला पनि चाहिन्छ, गला मात्र भएर पनि मन पनि चाहियो। फेरि सबै चिजहरूको होइन मिश्रण हो नि त कर्म भनेको त। हरेक किसिमको मिश्रणपछि चाहिँ एउटा चिज बन्छ नि त। अहिले स्वर बनिरहेको के को कारणले? मुखको, जिब्रोको, गलाको, मनको होइन। अब यो मुख, जिब्रो, गला, यो इन्द्रियहरू नभएको भए मनले मात्र बोल्न चाहेर पनि बोल्न सक्दैन। फेरि सबै चिजहरू मिल्नुपर्छ क्या तपाईँको, सबै चिजहरू मिल्नुपर्छ। अब कर्म भनेको पनि त्यसरी तपाईँलाई सृजना गरिदिन्छ उसले, सबै चिजहरू मिलेपछि उसले परिणाम दिन्छ। त्यसैले हामीलाई चाहिँ होइन निरन्तर यो जन्म मरणको सिलसिलामा अगाडि बढाउने भनेको हाम्रै आफ्नै कर्म संस्कारले हो, कसैले बढाउने होइन। यो चाहिँ तपाईँको पुरै साइन्टिफिक छ नि, तपाईँको वैज्ञानिक किसिमले चाहिँ नि यो चाहिँ हामीले बुझ्न सकिन्छ नि। यो त भगवान बुद्धको शिक्षालाई त अरूले कहाँ त्यसरी बताएको छ र? अरूले त फल्नाले जन्मायो, त्यसकाले जन्मायो, कसले सिर्जना गर्यो, यस्तो। यहाँ सृजना भनेको पनि कारण कार्य धर्मले मात्रै सृजना हुन्छ, कसैले सृजना गर्नु पर्दैन। सृजना भनेकै यो प्रकृति नै सृजना गर्छ उसले। प्रकृतिमा जुन चतुर्महाभूतहरू छन् नि, त्यो चतुर्महाभूतहरूको मिश्रणले केही न केही त्यहाँ निर्माण भइरहेको हुन्छ। हावा, पानी, माटो होइन, घाम मिल्यो भने यहाँ केही न केही उत्पत्ति भइहाल्छ तपाईँको चाहिँ त्यो मिश्रणले। अहिले तपाईँहरूको वैज्ञानिकहरूले अब पानी कसरी बन्छ, पानी बन्ने तपाईँको चाहिँ तत्त्वहरू अहिले हामीले मिलायो भने पनि पानी बनिहाल्छ तपाईँको चाहिँ, हैन? पानी त कसरी बन्छ भनेर साइन्समा तपाईँ पढ्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ इन्द्रेणी बन्छ, तपाईँले इन्द्रेणी आफ्नो कोठामा पनि बनाउन सक्नुहुन्छ। त्यो के के मिश्रण भयो भने त्यो इन्द्रेणी बन्दो रहेछ, कसरी सृजना हुँदो रहेछ त? यहाँ त केही कारण कार्यहरू जोड्ने बित्तिकै यहाँ निर्माण हुँदो रहेछ के। कसरी निर्माण गर्नु पर्दैन, त्यो हेतु जोड्यो भने त्यो निर्माण हुन्छ। त्यसैले चाहिँ हाम्रो जन्म र मरण पनि कारण कार्य अनुसार चलिरहेको हुन्छ कि। अब हामीलाई जन्माइराख्ने, निरन्तरता दिइराख्ने भनेको तृष्णाले हो। तपाईँको तृष्णा बाँकी भएसम्म त तपाईँको जन्म भइरहन्छ। तृष्णाले तपाईँले जन्म दिलाउँछ। तृष्णाले यो संसारको भवचक्करमा घुमाइराख्ने नै तपाईँको तृष्णाको कारण। तृष्णा क्षय भयो भने चाहिँ छैन त, जन्म मरण छैन। त्यसरी तृष्णा क्षय गर्नु भनेको चाहिँ परम सुख हो। तृष्णा क्षय गर्नु चाहिँ परम सुख हो भन्नुको कारण त्यही हो। किन भन्दाखेरि जन्मै नभइसकेपछि कताबाट वृद्धता आउँछ, कताबाट रोग आउँछ, कताबाट मरण आउँछ, कताबाट प्रियहरूसँग वियोग हुन्छ, कताबाट अप्रियहरूसँग संयोग हुन्छ, कताबाट इच्छा, मनले चाहेको इच्छाहरू पुरा भए नभएको चिजमा अल्झिनु परेछ, हैन? जन्मै नभइसकेपछि यो कुराहरू त हुँदैन। त त्यो जन्म दिने चाहिँ कसले त भन्दाखेरि तृष्णाले हो। फेरि तृष्णा भएसम्म त यो सिलसिला तपाईँको जीवनमा चलिरहन्छ। तृष्णा नै छैन भने सबै सक्यो। त्यसैले दुःख निरोध भनेको निर्वाण हो। निर्वाण भनेको तृष्णा क्षय हो। त्यसैले मरेपछि मात्रै म निर्वाण जान्छु भन्नु परेन उपासक उपासिकाहरू। हाम्रो भगवान बुद्धको शिक्षा कति मजाको छ भन्दा नि, अब हामीले चाहिँ बुझिरहेका हुन्छौँ स्वर्ग जाने मरेपछि, ए खुबै सुख भोग्ने मरेपछि, ए कुन चाहिँ ठाउँमा बास हुने, कुन चाहिँ लोकमा जाने मरेपछि भन्ने कुराहरू हामीलाई सिकाएको छ। हामीलाई त्यो चाहिँ एउटा सोच लाडिएको छ दिमागमा। मरेपछिको कुरा छोड्नुहोस् तपाईँ, भगवान बुद्धको शिक्षाले मरेपछिको त हुने कुरा त बाँकी नै छ, होइन? तर जिउँदै तपाईँले निर्वाण पनि जिउँदै पाउने हो, मरेपछि होइन नि, होइन? अब स्वर्ग पाउने, सुख पाउने भनेको जिउँदै पाउने हो के? स्वर्ग पनि तपाईँको यस्तो छ उस्तो छ। तपाईँ कर्मलाई सुधार्नुहोस्, तपाईँको स्वर्ग त यहीँ बनाउन सकिन्छ। यहीँ तपाईँले स्वर्गको सुख भोग गर्ने हो कि, अनि मात्रै पो तपाईँलाई पक्का हुन्छ त, हो रहेछ स्वर्गीय सुख त रहेछ भन्ने कुरा तपाईँले यही जीवनमा भोगे पो तपाईँलाई पक्का हुन्छ त। अब मरेपछि मात्रै स्वर्ग जाने, मरेपछि यो हुने त्यो हुने, त्यो त अन्धभक्त भइहाल्यो। तपाईँको मरेपछि स्वर्ग के पाउला र के नपाउला, कोही मान्छे स्वर्ग गएर त फर्केर आएर भन्न आएको पनि छैन, नर्क गएर आएर भन्न आएको पनि छैन। त्यसैले भगवान बुद्धले त्यो कुरा छोड्नुहोस्, तपाईँको मरेपछि त के हुन्छ के हुन्छ होइन, तपाईँको कर्म अनुसार त तपाईँले त्यो प्राप्त भइहाल्छ। तर यही जन्ममा अब जस्तै हामीले निर्वाण सुख भनेका छौँ, परम सुख निर्वाण सुख, तपाईँले यही जन्ममा निर्वाण सुख भोग्ने हो कि भोग्न सक्नुहुन्छ के साँच्चैकै तपाईँले उद्योग अभ्यास गर्नुभयो भने। अब जस्तै तपाईँ अहिलेको तपाईँको उमेर कति, 40-50, त्योभन्दा बढी होला त्योभन्दा घटी होला, तर 40-50 भन्ने मैले अब भनिदिएको उमेरलाई अलिकति मिलाएर भनिदिएको नि, हामी भन्ने पनि 40-50 को भएर होइन। अब त्यसो हो भने तपाईँले 40-50मा तपाईँले निर्वाण सुख प्राप्त गर्नुभयो र मानव निर्वाण भनेको के हो त? तृष्णालाई क्षय। यो उमेरमा तपाईँले सारा तृष्णा क्षय गर्नुभयो भने त्यो निर्वाण सुख भनेको नि तपाईँले यहीँ प्राप्त गर्छ। अब कति वर्ष बाँच्छ तपाईँ? 100 वर्ष, 90 वर्ष, 80 वर्ष, ल 80 वर्ष राखौँ नि तपाईँको चाहिँ, मेरो त 120 वर्ष होला होइन, त्यो आफ्नै ठाउँमा होला, तर तपाईँको 100 वर्ष राखौँ ल, तपाईँ 40-50 भनेपछि त तपाईँको चाहिँ करिब करिब 50-60 वर्ष त तपाईँले निर्वाण सुख तपाईँले यहीँ बसेर भोग्ने हो कि। ल हेर्नुहोस् त, अनि तपाईँले पक्का भयो नि त, तपाईँले हो निर्वाण सुख भनेको त हो रहेछ, चाहिँदो रहेछ, हुँदो रहेछ, मैले आफैले भोगेँ भनेपछि त त्यसमा दुईमती भएन, तपाईँको त्यसमा कुनै शङ्का सन्देह नै रहेन निर्वाण सुख मरेपछिको कुरा छोड्नुहोस्, जिउँदै उसले पाउँछ। अब स्वर्गीय सुख पनि तपाईँले चाहिँ स्वर्गमा गएर मरेर गएर मात्रै भोग्नुपर्छ भन्ने छैन नि। तपाईँ यही जन्ममा स्वर्ग भनेको के हो र उपासक उपासिका? स्वर्गमा के पाउँछ? के पाउँछ तपाईँले? सुख शान्ति भन्नु होला। यही जन्ममा तपाईँले जीवनयापन गर्दाखेरि मैत्री करुणाले भरिएको जीवन, पारिवारिक मेलमिलापको जीवन, हैन, सबैमाथि विश्वासिलो जीवन, सबैको प्रिय भएर जिउन सक्ने जीवन, सबैप्रति चाहिँ मैत्री करुणा राख्नुहोस्, द्वेष कसैलाई नराख्नुहोस्, ईर्ष्या दाह नगर्नुहोस्, हैन। यही जीवनमा स्वर्गको सुख यहीँ पाउँछ। त्यो भयो भने त तपाईँको चाहिँ बरु स्वर्गमा ईर्ष्या हुन्छ, दाह हुन्छ, ईर्ष्या स्वर्गमा बरु तपाईँको चाहिँ मतभेद होला, स्वर्गमा बरु तपाईँको चाहिँ अरू कसैको चाहिँ अप्रिय हुन सक्ला, तर यहीँ त्योभन्दा पनि बढ्ता सुख तपाईँले यहाँ चाहिँ सही तरिकाले भगवान बुद्धले देशना गर्नुभएको धर्मअनुसार जीवनयापन गर्नुभयो भने त त्यो स्वर्ग त यहीँ प्राप्त भइहाल्यो नि त, हैन। दानशीलले तपाईँको स्वर्गीय जीवन प्राप्त हुन्छ। तपाईँ दान गर्नुहोस्, शील पालन गर्नुहोस्, यो जुनीमा साँच्चै हृदयदेखि श्रद्धा आस्था गौरव राखेर शील समाधि प्रज्ञाले युक्त भएका श्रमण भिक्षुहरूप्रति गौरव राखेर तपाईँले दान गर्नुहोस्, कस्तो सुख प्राप्त हुन्छ। स्वर्गीय सुख हो नि त्यो, तपाईँको चाहिँ स्वर्गीय सुख हो त्यो। तपाईँले साँच्चैकै हृदयदेखि श्रद्धा आस्था गौरव राखेर शील पालन गर्नुहोस् यो जीवनमा। प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागुपदार्थ सेवन नगरेर जीवनलाई चाहिँ सरल तरिकाले, सहज तरिकाले, सुन्दर तरिकाले तपाईँले यापन गर्नुभयो भने त्यो शील पालनाबाट जुन प्राप्त हुने, साँच्चैकै पालना गर्यो भने त्यहाँबाट प्राप्त हुने सुख भनेको त्यो स्वर्गीय सुख हो क्या, त्यो स्वर्गीय सुख हो। त्यसैले उपासक उपासिकाले स्वर्गीय सुखलाई अनुभव गर्ने हो भने यो धरतीमा श्रद्धा आस्था गौरव राखेर तपाईँले दान गर्नुहोस्, शील पालन गर्नुहोस्। शील समाधि प्रज्ञा भएको ठाउँमा है, फेरि तपाईँको चाहिँ शील समाधि प्रज्ञा बिनाको ठाउँमा तपाईँले दान गर्नुहुन्छ, शील पालन गर्नुहुन्छ, त्यसबाट तपाईँलाई पुण्य प्राप्त होला, तर स्वर्गीय सुख प्राप्त हुँदैन, त्यो आनिसंस प्राप्त हुँदैन। त्यो शील समाधि प्रज्ञाकै ठाउँमा तपाईँले त्यो पुण्य गर्नुपर्छ, अनि मात्रै त्यो अनुभव तपाईँलाई, त्यो आनिसंस तपाईँले पाउँछ। त्यो आनिसंस दिन सक्ने क्षमता भनेको जस्तो सुखै सुख होस् न, निर्वाण सुख त दिन सक्ने क्षमता हुन्छ शील समाधि प्रज्ञामा। तपाईँलाई स्वर्गीय सुख दिनको लागि के गाह्रो कुरा भयो त्यो शील समाधि प्रज्ञालाई? त्यस्तो उर्वरा भूमि हो क्या शील समाधि प्रज्ञा भनेको। त्यसैले भगवान बुद्धले तपाईँको बोधिसत्व हुँदाखेरि उहाँले दान गरेको, शील पालन गरेको, ध्यान भावना गरेको शासनभित्र नभएको कारणले गर्दाखेरि शील समाधि प्रज्ञाको शासनभित्र त्यो पुण्य कुशल गर्न नपाएको कारणले गर्दाखेरि भगवान बुद्धले हैन स्वर्गीय निर्वाण सुखलाई प्राप्त गर्न सकेको हो नि। उहाँले त तपाईँको चाहिँ वेलाम सूत्र तपाईँ सुन्नुहोस्, तपाईँको थुप्रो ब्राह्मण तपाईँको चाहिँ धन धान्य हुँदाखेरि कति दान गरे गरे नि, तर धेरै दान गरेर पनि थोरै मात्र पाउँछ क्या त्यो शासन बाहिर चाहिँ पुण्य भनेको। तर शासनमा भनेको थोरै दान गरेर पनि विशाल पुण्य प्राप्त हुन्छ। किन? त्यो फल दिन सक्ने, आनिसंस दिने क्षमता, योग्यता भनेको शील समाधि प्रज्ञामा मात्र हुन्छ के। अब बुद्धत्व प्राप्त गर्न सक्ने क्षमता हुन्छ शील समाधि प्रज्ञामा, निर्वाण सम्पत्ति प्राप्त गर्न क्षमता हुन्छ शील समाधि प्रज्ञामा। यो स्वर्गीय सुख भनेको त के चाहिँ कुरा हो र, कुन चाहिँ चराको नाम भने जस्तो हैन। भगवान बुद्धले पनि बोधिसत्वको रूपमा तपाईँको दान गरेर आउँदाखेरि, शासन बाहिर दान गरेर आउँदाखेरि साँच्चैकै सुख नपाएको, शील पालन गरेर आउँदाखेरि, ध्यान भावनासम्म गरेर आउँदाखेरि पनि शासन बाहिर कहिलेकाहीँ त सत्सङ्गत नपाएको कारणले गर्दाखेरि कहिलेकाहीँ होइन अब विभिन्न परिस्थितिले त्यस्तो भइरहेको हुनसक्छ नि त।
त्यो सबै अनुभव बटुलेर त पछि भगवान बुद्ध वास्तविक रूपमा बुद्ध बन्नुभएको हुन्थ्यो। त्यो बुद्ध बनिसकेपछि यो गर है, मैले सबै परीक्षण गरेर हेरेर आइसकेँ, निरीक्षण गरेर पनि हेरेर आइसकेँ, यात्रा गरेर पनि हेरेर आइसकेँ, चारिका गरेर पनि हेरेर आइसकेँ, व्यवहारमा उतारेर पनि आइसकेँ, वास्तविक धर्म त यो रहेछ भनेर बल्ल हामीलाई देशना गर्नुभएको नि। हामीले त्यो निरीक्षण परीक्षण गर्नै नपर्ने गरी हामीलाई त्यो चिज तयार गरिसकेको नि। जस्तै तपाईँहरूको लागि औषधिहरू जस्तो औषधि बनाउने मान्छेले पनि विभिन्न परीक्षण गरेर सबै मेलमिलाप गरेर तपाईँले ट्वाक्क औषधि दिएको हो नि त। अब तपाईँ बिरामी भयो भने त्यो औषधि क्वाप्प खायो भने निको भइहाल्छ, निको भइहाल्छ। तपाईँलाई त्यो औषधिलाई परीक्षण संरक्षण गरेर यो त्यो भनेर भनिरहनु पर्दैन। ज्वरोको औषधि यो, फल्नाको औषधि यो, तिस्काको यो औषधि यो, क्वाप्प खायो निको भइहाल्यो। खानुभएको छ नि तपाईँले औषधिहरू त। धेरै चिज नखाए पनि सिटामोल त खानुभयो होला नि त। भन्दैले पनि कहिलेकाहीँ सिटामोल खान्छु तपाईँको, एकदम टाउको पाडी हुँदाखेरि चाहिँ कहिलेकाहीँ यसो खाइदिउँ नि त भनेर। तर अहिलेसम्म डाक्टरको हात परेको छैन भन्ने, डाक्टरकोमा गएर भर्ना भएर औषधि उपचार गर्नु परेको छैन अहिलेसम्म, होइन? कति वर्षसम्म औषधि एउटा नखाएको भन्नेले, होइन? तर सिटामोल त खानु परेछ, सिटामोल त खाएँ, होइन? अनि त्यसपछि अहिले त्यो यो ग्यास्ट्रिकको खाएँ बेला बेलामा, त्यस्तो चाहिँ खानु परेको छ, होइन? तर डाक्टरकै हातमा परेर हस्पिटलाइजै भएर बिरामी भएर बेडमा सुत्नु परेको त छैन अहिलेसम्म त, हत्ताकतै छ। त्यसो नहोस् पनि, हुँदा पनि हुँदैन जस्तो लाग्छ मनमा चाहिँ। त शरीर हो भन्न सकिँदैन, कुन बेला कुन धातु बिग्रिहाल्छ। धातु बिग्रिने बित्तिकै त रोग आइहाल्छ। रोग आउने भनेको धातु बिग्रिने हो नि त। तपाईँको धातु बिग्रिन्छ नि त। धातु भनेको चाहिँ चतुर्महाभूत भनेको होइन, पृथ्वी आपो तेजो वायु, पृथ्वी आपो तेजो, त्यसमा अलिकति गडबड भयो कि त रोग आइहाल्छ। त्यस्तो शरीर बोकेर आएको छु हामीले, मिलाइराख्नुपर्छ, होइन? त्यसैले उपासक उपासिकाहरू, जो मान्छेले सही तरिकाले तपाईँको दान शील अभ्यास गर्दछ उसले सुगति सुख यही लोकमा प्राप्त गर्छ, होइन? अब ध्यान भावना सही रूपमा गर्ने मान्छेहरूले त ब्रह्मलोकको सुख पनि यही जुनीमा प्राप्त गर्छ। अझै भन्ने हो भने निर्वाण सुख पनि तपाईँले चाहिँ भावना अभ्यासले निर्वाण सुखको अनुभव त यही जन्ममा पाइन्छ। अझ तपाईँको मार्गफलमा प्रतिष्ठित भयो भने के गर्ने? दानशील भावना आदि कुशल कर्म गरेर मार्गफलमा प्रतिष्ठित भयो भने त ओहो, स्थिर थाई भन्छ नि हाम्रो, थाई, अस्थायी र थाई। अहिले हाम्रो मार्गफलमा नपाए, प्रतिष्ठित नभइकन दानशील भावना आदि कुशल कर्म गरेर क्षणिक रूपमा हामीले भोग्ने सुख पनि अस्थायी हो त्यो। तर मार्गफलमा प्रतिष्ठित भइसकेपछि त तपाईँले त्यो मार्गफल अनुसारको हो, त्यो तह अनुसारको स्थायी सुख पाउनुभयो तपाईँले। त्यो प्राप्त भएको सुख अब कहिले पनि फरक हुँदैन तपाईँ। त्यस्तो सुख त कहाँ पाउने? मरेपछि पाउने हो र? अहिले नै पाउने, यहाँ नै पाउने, अहिले हामीलाई नै क्षमता छ, त्यो चाहिँ गाह्रै छैन। त्यहाँबाट पनि हामीले बुझ्न सकिन्छ कि कर्मको फल भनेको तपाईँले यहीँ पनि प्राप्त गर्न सकिन्छ। मरेपछि मात्रै त्यो कर्मको फल भोगौँला, मैले राम्रो कर्म गर्ने मरेपछि भोग्ने भन्ने हुँदैन बुद्ध धर्ममा। बुद्ध शिक्षा अनुसार त तपाईँले राम्रो कर्म गर्यो भने यही जन्ममा तपाईँले भोग्न पाउँछ, यही जन्ममा भने अब निर्वाण जस्तो चिज त यही जन्ममा पाउने हो। तपाईँ हामीले त यसो सोच्ला न, निर्वाण भनेको निर्वाण भयो भनेर भन्छन्, मरेपछि मात्रै निर्वाण प्राप्त हुने हो कि क्या हो भनेर, कहाँ हो र भने तपाईँको अहिले भन्दैले अरहन्त पायो भने त निर्वाण सुख त मैले त अब जति वर्ष बाँचिरहेको छु नि त्यति वर्ष त मैले यही जन्ममा यही लोकमा निर्वाण सुख भोगेर जिउने हो नि त। अब तपाईँ मार्गफलमा प्रतिष्ठित भयो भने मार्गफलमा प्रतिष्ठित भएर प्राप्त हुने सुख भनेको तपाईँको यही जन्ममा तपाईँले मार्गफल प्राप्त गर्नुभएको छ भने यही जन्ममा सुख भोग्नु पायो नि त। स्वर्गीय सुखभन्दा पनि उच्च सुख हो नि त मार्गफल भने त।
हैन। स्वर्गीय सुख पनि खासैमा भन्ने हो भने हामीले भने जस्तो मात्रै सुख भने जस्तो मात्रै हो त्यो, वास्तवमा त्यो वास्तविक सुख पनि होइन। यहाँ भन्दा पनि सुख नहुन पनि सक्छ, कुनै कुनै होला पनि। यही जस्तै तपाईँको चाहिँ अब अवस्था हो त्यहाँ पनि। त्यसैले दानशील मात्रै तपाईँले सही तरिकाले गर्न सक्नुभयो भने स्वर्गीय सुख त यही जन्ममा पाउँछ, यही घरमा, यही मनमा। तपाईँले आफ्नो घरलाई सुख स्वर्ग बनाउने कि समाजलाई स्वर्ग बनाउने कि राष्ट्रलाई स्वर्ग बनाउने, जता पनि बनाउन सकिन्छ स्वर्ग भनेको। तपाईँको मनमा भित्र स्वर्ग बनाउने कि जता पनि बनाउन सकिन्छ। त्यो त धेरै गाह्रो कुरा नै होइन, त्यसमा गाह्रो मान्नु पनि परेन। भगवान बुद्धले बाटो देखाइदिनु भएको छ, तपाईँ त्यो बाटोमा हेर्नुहोस् न। तर के छ त भन्दाखेरि स्वर्गको त्यो सुख पनि अनित्य हो, हैन। त्यहाँ पनि कर्म र कर्मको फल भोग्नुपर्छ। स्वर्गै गइहाले पनि त्यहाँ देवता भएर जन्मिए पनि त्यहाँ पनि त तपाईँको चाहिँ धेरै पुण्य भएका आनिशंस भएका देवताहरू हुन्छ, कोही कम भएका कोही अलिकति भएकाहरू पनि होला। अनि त्यो देवसभा हुँदाखेरि चाहिँ तपाईँको चाहिँ तेज भएका देवताहरू अगाडि बस्छ, तेज कम हुँदै आएका देवताहरू पछाडि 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 बस्नै पर्ने हुन्छ, हैन। अनि त्यहाँ पनि भेदभाव त भइहाल्छ, त्यहाँ पनि त ईर्ष्या दाह भइहाल्छ, हैन। त्यहाँ पनि त तपाईँको मान सम्मान र तपाईँको चाहिँ दबाउने किसिमको व्यवहार त भइहाल्छ, यहाँ जस्तै त हो नि। किन भन्दाखेरि स्वर्गलोकमा नै अब तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने स्वर्गलोक होइन, भगवान बुद्धको शिक्षाले त सुगति भनेको छ होइन। त्यहाँ पनि त लोभ जीवितै छ, द्वेष जीवितै छ, मोह पनि जीवित छ भने लोभ द्वेष मोहले गर्ने काम त त्यहाँ पनि गरिहाल्छ। जसरी यो लोकमा मोह, लोभ द्वेष मोहको कारणले गर्दाखेरि या जस्तो चाहिँ झै झगडा, ईर्ष्या, दाह होइन, तपाईँको चाहिँ भेदभाव, काखा पाखा होइन, यो हुन्छ नि त। यहाँ लोभ द्वेष मोहको कारणले गर्दाखेरि विभिन्न गल्ती अपराध होइन तपाईँको चाहिँ हुन्छ नि त। अब त्यहाँ पनि लोभ द्वेष मोह नै छ भने त्यहाँ पनि हुने त्यस्तै त हो नि, त्यहाँ पनि हुने त्यस्तै त हो नि होइन। अब राम्रो ठाउँ सुन्दर ठाउँ भनेको त मन जहाँ रमायो त्यहीँ सुन्दर। कति मान्छेको त्यो स्वर्गमा गएर देवलोकमा गएर त कतिको मन रमाएन भने देवलोक पनि उसलाई कुरूप हुन्छ। अब कति मान्छेहरू यो धरतीमै तपाईँको रमाएको छ मन, त्यही स्वर्ग होइन। तपाईँको कहिलेकाहीँ हाम्रै यो पृथ्वीमा कस्तो सुन्दर दृश्यहरू हुन्छ बाबा, हाय स्वर्गीय आनन्द, त्यस्तो भान हुन्छ हामीलाई, त्यस्तो महसुस हुन्छ हामीलाई। स्वर्ग भनेको कल्पना हो, वास्तविकता त धरती हो भन्छ नि त कोही मान्छेले। किन भन्दाखेरि यो धरतीको सौन्दर्य देखेपछि स्वर्ग भनेको त कल्पना हो, हामीले देखेको छैन, त्यो कल्पना हो। त्यो धरती हेर कति सुन्दर, वास्तविकता यही हो भने जस्तो मन जहाँ रमायो त्यही रमाइलो, मन जहाँ रमायो त्यही रमाइलो, मन जहाँ खुसी भयो त्यही स्वर्ग हैन। अब स्वर्गमा पनि लोभ द्वेष मोह छ, यहाँ पनि लोभ द्वेष मोह छ, के फरक पर्छ? अरू कुरामा के फरक पर्छ र हैन? हाम्रो लागि त कहिलेकाहीँ भन्छ नि त, कविता लेख्ने बेलामा साहित्यकारहरूले भन्छ आमाको काख स्वर्ग भनेर भन्छ नि त। बच्चाहरूको लागि त त्यो आमाको काख त स्वर्गभन्दा के कम हुन्छ र भन्दा, स्वर्गभन्दा पनि तपाईँ हजारौँ गुणा वृद्धि हुन्छ आमाको काख त। त्यस्तो सुख हुन्छ नि त छोराछोरी त्यो बालक शिशु अवस्थामा त आमाको काख त स्वर्गै हो नि हैन। त्यो स्वर्ग भनेपछि त उसको लागि त आमाको काख स्वर्ग भने आमा त धरतीमै छ त, धरतीमै स्वर्ग छ उसलाई त्यति बेला। अब बिस्तारै चाहनाहरू वृद्धि भएर जान्छ, तपाईँको चाहिँ चाहनाहरू फेरिँदै जान्छ हैन। त्यो हिसाबले अनि बिस्तारै मन जता जता डुल्ने हो त्यता त्यता भाग्ने त हो नि त हैन। अनि मन डुलाएपछि त पहिला स्वर्ग भएको पनि अब त स्वर्ग रहेनन्, कतिलाई के हुन सक्छ त्यही चिजहरू हैन, त्यो आफ्नो ठाउँमा छ। त्यसैले चाहिँ कर्म र कर्मको हो फलको सन्दर्भमा हामीले स्वर्ग पनि यहीँ भोग्न सकिन्छ, अब नर्क पनि यहीँ भोग्न सकिन्छ, निर्वाण सुख पनि यहाँ प्राप्त गर्न सकिन्छ, नारकीय दुःख पनि यहीँ पनि भोग्न सकिन्छ। यस्तो छ उपासक उपासिकाहरू। त्यसैले जे भए पनि तपाईँको कर्म र कर्मको फल भोग्नुपर्छ भन्ने विषयलाई चाहिँ हामीले मजबुत तरिकाले चाहिँ यसलाई ग्रहण गर्नुपर्छ, बुझ्नुपर्छ, यसलाई चाहिँ सिरोपर गर्नुपर्छ। यो स्वभाव धर्म हो। कर्म र कर्मको फल भनेको यो स्वभाव धर्म हो। तपाईँले कर्म गरे जस्तो फल त पाउँछ, हैन? त्यसैले उपासक उपासिकाहरू, हामीले यो कर्म र कर्मको फलको सिद्धान्तलाई त अत्यन्त रमाइलोसँगै बुझ्नुपर्छ। हेर्नुहोस्, यसलाई चाहिँ खेलाची गर्नु पनि भएन। किन भन्दाखेरि हामी आफैले भोग्नुपर्ने विषय भएको हुनाले यसमा खेलाची गर्ने कुरा पनि आउँदैन। यसलाई हामीले गम्भीरतापूर्वक लिएर यसलाई हामीले चाहिँ जीवनमा धारणा पालना गर्दै अगाडि चाहिँ बढ्नुपर्छ, बढ्नैपर्छ, जो कोहीले पनि बढ्नुपर्छ, हैन? त्यसैले चाहिँ यो कर्म र कर्मको फलको बारेमा तपाईँलाई चाहिँ यो गुला मास भनेर अब पर्सिदेखि हाम्रो गुला मास सुरु हुन्छ। तपाईँहरूलाई चाहिँ अलिकति पुण्य गर्ने अवसर पनि दिउँ कि भनेर चाहिँ यो के के उपासक उपासिकाहरूले सरसल्लाह पनि दियो भन्तेलाई। अनि चाहिँ हुन्छ, एकचोटि म यो हिसाबले यो वर्षको गोला धर्म देशना चाहिँ अलिकति विशेष तरिकाले गरौँला भनेर पनि भने। कति कति उपासक उपासिकाहरूले अनुरोध गर्छन्, प्रार्थना गर्छन्, सल्लाह पनि दिन्छन्, हैन, जिज्ञासा पनि राख्छन्। अब कति सल्लाहहरू सही पनि हुन्छ, कति प्रार्थनाहरू सही हुन्छ, जिज्ञासाहरू पनि सही पनि हुन्छ। त्यस्ता कार्यहरू अगाडि बढायो भने चाहिँ सबैको लागि हित पनि हुन्छ, मङ्गल पनि हुन्छ, कल्याण पनि हुन्छ, हैन? त्यसैले चाहिँ यो गुला मासमा हामीले यसो मैले भन्तेले योजना एउटा बनाएँ। कस्तो बनाएँ त भन्दाखेरि हाम्रै उपासक उपासिकाहरूकै अनुरोधमा सबैको एउटा चाहिँ श्रद्धा आस्थाले यो गुला मासको विषयमा हामी कर्म र कर्मको फलमा विशेष धर्म देशना गर्छौँ। अनि त्यो धर्म देशनामा चाहिँ हाम्रा उपासक उपासिकाहरूले चाहिँ यो धर्म पूजा श्रद्धा दान गर्ने भन्ने श्रद्धा पनि आएको कारणले गर्दाखेरि अब हामीले भन्तेलाई चाहिँ श्रद्धा दान पनि गर्दै आइरहेकै छु, होइन। यो गुला मासमा चाहिँ यो विशेषतः अब यो वर्षावासकै विषयमा त्यसरी धर्मदान गर्न पाएको भए हामीलाई झनै खुसी हुन्थ्यो। कोही कोही उपासक उपासिकाहरूले बुझेका हुन्छन्, होइन, जानेका हुन्छन्। अनि चाहिँ यो अब गुला मास एक महिनामा दानशील भावनादि कुशल कर्म बेटोरले गर्न पाउने हामीलाई अवसर दिनु पर्यो। दान पनि गर्छौँ हामी, शील पनि पालना गर्छौँ र ध्यान भावना पनि गर्छौँ भनेर पनि कति उपासक उपासिकाहरूले श्रद्धा पनि राख्नुभयो। त्यसैले चाहिँ अब हामीले चाहिँ यो यसो गर्नु पर्दाखेरि चाहिँ कसो गर्नुपर्छ त भन्दाखेरि यो गुला मासमा हामीले एक एक दिनमा चाहिँ होइन तपाईँहरूको धर्म देशनामा धर्म पूजा गर्ने दाताहरूको होइन तपाईँको श्रद्धा दानलाई स्वीकारेर साधु अनुमोदन गर्ने हरेक दिन जस्तै होइन, हरेक दिनमा होइन कतिजना हुन्छ तपाईँको अब कुन दिनमा तपाईँहरूले हामी चाहिँ यो दिनको धर्म उपदेश चाहिँ हाम्रो तर्फबाट धर्म दान सबैको लागि यो चाहिँ यो हाम्रो लागि चाहिँ एउटा अवसर हो। अब हुन त हाम्रो चाहिँ गुला धर्ममा हाम्रो बिहार बिहारहरूमा त्यो धर्म पूजा त हुन्छ नै। अब गुला गुला धर्ममा ठाउँ ठाउँ बिहारमा तसरी धर्म पूजा गरे जस्तो यो फेसबुक लाइभमा पनि तपाईँले त्यसरी धर्म देशना गर्नु, त्यसमा पनि हामी धर्म पूजा गर्ने होइन। अनि त्यो धर्म पूजा गर्ने दादाहरूको तर्फबाट सबैलाई त्यो धर्म एक दिनको धर्म दान भएर पुण्य अवसर गर्ने अवसर जुटाइदिनु पर्यो। त्यो गर्दाखेरि अझै उपासक उपासिकाहरूले थुप्रै पुण्य सम्पादन गर्न पनि पाइन्छ भनेर चाहिँ सरसल्लाह छलफल होइन, प्रार्थना होइन, अब बिहार बिहारहरूमा त भइरहेकै छ। अब बिहार बिहारमा एक महिनासम्म गुला मासमा हरेक बिहारमा जसो धर्म देशना गर्दाखेरि धर्म पूजा दाता भनेर हुन्छ। अब त्यो धर्म पूजा दाता भनेर भन्दाखेरि त धर्म पूजा दातालाई धेरै साधुकार मिल्छ। उहाँले त्यो एक दिनको धर्मदान गरेको भयो उहाँको तर्फबाट धर्म पूजा दाता भएको हुनाले होइन। त्यसरी नै धर्म पूजा दाताको रूपमा चाहिँ यो फेसबुक लाइभमा पनि हाम्रो गुणा एक मास चाहिँ त्यसरी गर्नु पर्ने गर्दाखेरि राम्रो हुन्छ भन्ने जस्तो चाहिँ तपाईँको चाहिँ सरसल्लाह सुझाव प्रार्थना भएको हुनाले अब हामीले पनि यो यसो चाहिँ त्यसो भए यसो गरौँ, म फेसबुक लाइभमा भन्छु, तपाईहरुको पनि गुँला एक महिनाको त्यो मासमा तपाईहरुको पनि कुनै तिथि होला, मिति होला, तपाईको जन्मदिन होला, या तपाईको चाहिँ श्रद्धा होला, या तपाईको चाहिँ कसैको नाममा हैन, आफ्नो बितेर जानुभएको नाममा एक दिन चाहिँ हाम्रो तर्फबाट यो कर्म र कर्मको फलको सिद्धान्त बारेमा जुन विशेष धर्म देशना हुनेमा एक दिनको धर्म देशना धर्म पूजा दान हामी गर्छौँ भनेर कसैले चाहिँ त्यसो धर्म पूजा राख्छन् भने हामी उहाँलाई चाहिँ विशेष रूपमा धर्म देशना पछि उहाँलाई चाहिँ धर्म पूजा दाता, आजको धर्म पूजाको दाताको रूपमा हामीले विशेष प्रकारले उहाँलाई चाहिँ साधु अनुमोदन गर्छौँ र उहाँको निरोगिता सुस्वास्थ्यको लागि चाहिँ हरेक दिन हामीले एउटा सानो परित्राण जस्तो गरेर धर्म पूजा दाताहरूलाई आशीर्वाद पनि दिएर चाहिँ हामीले पुण्यानुमोदन गर्ने कार्यक्रम हामीले अगाडि सार्ने योजना बनाएका छौँ उपासक उपासिकाहरू है। त्यसैले चाहिँ तपाईहरूले पनि यो गुँला मासमा हाम्रो कर्म र कर्म फलको सिद्धान्तको विशेष धर्म देशना हामी गर्छौँ। तपाईहरूलाई चाहिँ यो कर्म र कर्मको फलको सिद्धान्तमा भगवान बुद्धको द्वादश विपाक, 12वटा विपाक उहाँले भोग्नु भएको कर्म र कर्मको फल अनुसार त्यो पनि हामी देशना गर्छौँ। त्यस्तै गरी तपाईँको चाहिँ उहाँका अग्रश्रावकहरूले विपाक भोग्नु भएको होइन, कर्मफल भोग्नु परेको त्यस्ता कुराहरू पनि हामी कथाहरू सुनाउँछौँ होइन। उहाँका अरू श्रावक श्राविकाहरूले, उपासक उपासिकाहरूले कस्तो कस्तो कर्महरू भोग्नु परेको थियो होइन, त्यस्तो धर्ममा लागेर पनि कर्मफल भोगेका व्यक्तिहरूको विषयमा पनि हामीले कथावस्तुहरू प्रस्तुत गर्छौँ। जस्तै तपाईँको चाहिँ बिम्बिसार राजालाई चाहिँ तपाईँको भालाले घोची घोची उहाँको रगत बगाएर मार्नु पर्यो, किन मार्नु पर्यो, त्यसको कारण कर्मफल के हो त, कुन चाहिँ कर्मको कारणले त्यो भएको हो। जस्तै तपाईँको उपासक उपासिकाको सन्दर्भमा भन्ने हो भने खुजुत्तरा भन्ने उपासिका छ, उहाँ लङ्ग्रो हुनुभयो, किन लङ्ग्रो भयो, त्यस्तो श्रोतापन्न भएर जाने उपासिका लङ्ग्रो किन भन्नु परेको होइन। ठुल्ठुला तपाईँको चाहिँ भिक्षुहरू छन्, उहाँहरूले त्यस्तो कर्मफल भोग्नु परेको त्यो किन भोग्नु परेको, यस्ता कर्मकै बारेमा मात्रै, कर्मकै बारेमा मात्रै, कर्मकै बारेमा मात्रै हामी चाहिँ यो विशेष देशना गर्छौँ एक महिनासम्म बिहानको यो फेसबुक लाइभमा। त्यसैले त्यसमा चाहिँ तपाईँहरूले पनि धर्म पूजा दाता यो दिन अब पर्सिदेखि हाम्रो सुरु हुन्छ। जस्तै हाम्रो बिहार बिहारमा धर्म पूजा दाताहरू हुन्छन् त, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ फल्नाको तिथिमिति पनि परेको हुनसक्छ, जन्मदिन पनि परेको हुनसक्छ। त्यत्तिकै हाम्रा उपासक उपासिकाहरू तिथि मिति जन्मदिनको उपलक्ष्यमा श्रद्धा दान भनेर चाहिँ धर्म पूजा गरिरहेकै हुन्छ होइन। अब चाहिँ हाम्रो यो गुँला मासको एक महिनामा चाहिँ विशेष तरिकाले यसरी धर्म पूजा दाता भनेर तपाईँको चाहिँ यो हामीले देशना गर्छौँ धर्म पूजा। र तपाईँहरूले धर्म पूजा जुन श्रद्धा दानले श्रद्धाले जुन चाहिँ धर्मदान पूजा गर्नुहुन्छ त्यो सबै धर्मदान चाहिँ हामी त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा लगाउँछौँ होइन। तपाईँहरूले जति दान श्रद्धा व्यक्त गर्नुभयो त्यसको स्वीकार्य नै हुनेछ होइन। त्यो अनुसारको त्यो सबै धर्म देशनाको त्यो श्रद्धा दानहरू हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामीले चाहिँ निर्माण कार्यमा सदुपयोग गर्नेछौँ। र एक त तपाईँले धर्म देशना गरेर धर्मदान गरेर यता धर्मदान गर्नुको हिसाबले पुण्य पनि प्राप्त गर्नुभयो। तपाईँले धर्मदान गर्नुभएको त्यो श्रद्धा दान चाहिँ तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा सदुपयोग हुने भइसकेपछि त्यताबाट पनि पुण्य प्राप्त भयो। त्यसैले भन्तेलाई यसो आइडिया आइहाल्यो, ल यसो गर्नु पर्यो यो गोला मासमा त अब हाम्रा उपासक उपासिकाहरूको सबै धर्म पूजालाई चाहिँ ध्यान केन्द्रमा सदुपयोग गरिदियो भने उपासक उपासिकालाई अझै पुण्य लाभ हुन्छ, अझै पुण्य लाभ हुन्छ। हुन त त्यत्तिकै उपासक उपासिकालाई श्रद्धा दान त व्यक्त गरिरहने भएकै हो होइन। त्यो हिसाबले चाहिँ अझै राम्रोसँग पुण्य सञ्चय गराउन उपासक उपासिकाहरूलाई हाम्रो उद्देश्य त ध्यान केन्द्र निर्माण गर्ने पनि भएको हुनाले चाहिँ यो एक महिना है, एक महिनामा अब 30 दिन त होला। अब 30 दिनमा पनि अब तपाईँहरूले चाहिँ तपाईँहरूको नाम पठाउनुहोस्, त्यो फोटो एउटा पनि पठाउनुहोस् भन्टेलाई, भन्टेको त्यो फोटो, त्यो नाम ठेगाना सबै हरेक दिनको तपाईँको फेसबुकमा चाहिँ फेसबुक लाइभमा आजको धर्म देशनाको विषय यो हुनेछ र यो विषयमा धर्म देशना हुँदै गर्दाखेरि आजको धर्म पूजा दाता भनेर फोटोसहित तपाईहरुको धर्म देशनाको गर्ने दादाहरूको नाम र ठेगाना सहित हामी चाहिँ प्रकाशित गर्छौँ र साधु अनुमोदन गराउनको निमित्त है, तपाईको त्यो अर्को हिसाबले नसोच्नुहोला, साधु अनुमोदन पनि गराउनु पर्छ। हरेक दिनको, यो दिनको, यो मितिको हैन, तपाईले एक दिन लिनुहुन्छ भने पनि ओके, दुई दिन लिनु पनि हुन्छ, म एक हप्तासम्मै ल म यो हप्ता साप्ताहिक मेरो धर्मदान भयो भने पनि भयो हैन। अब तपाईको जति श्रद्धाले हैन, तपाईको एक दिन दुई दिन, अब एकजना दुईजना त्यो फोटोहरू पनि पठाउनु पर्छ भन्तेलाई चाहिँ, ल आजको यो मितिको हैन, पर्सिदेखिको मितिको चाहिँ यो धर्म देशनाको दिनमा हाम्रो परिवारबाट भनेर चाहिँ नाम ठेगाना फोटोहरू पठाउनुहोस्। तपाईहरुले चाहिँ जुन श्रद्धा दान पनि पठाउनु भएको छ भने त्यो श्रद्धा दानलाई चाहिँ हामीले चाहिँ ध्यान केन्द्रलाई नै पठाउँछौँ, त्यो चाहिँ त्यो निर्माणमै पठाउँछ। श्रद्धा दान पनि तपाईहरुले पठाउन सक्नुहुन्छ हैन। अनि त्यो चाहिँ तपाईले चाहिँ हरेक दिनको हरेक किसिमले चाहिँ यो एक महिनासम्मको सिरियल हामी बनाउँछौँ। त्यसको लागि त भन्तेले त्यो मिलाइहाल्छौँ। त्यो चाहिँ हरेक दिनको हरेक एक दिन अगाडि, जस्तै अब भोलिदेखि हाम्रो सुरु हुन्छ, पर्सिको गुँला मास त पर्सिदेखि सुरु हुन्छ हैन। पर्सि बिहान 8 बजेको धर्म देशना धर्म पूजा गर्ने दाता भनेर तपाईको चाहिँ अब हाम्रो चाहिँ विषय भनेको त कर्म र कर्म फल सम्बन्ध, कर्म र कर्म फलको सिद्धान्त भनेर हाम्रो धर्म देशनाको शीर्षक हुन्छ। एक महिनासम्मै त्यो कर्म र कर्म फलकै बारेमा धेरै कथाहरू हुन्छन् त। यसमा त तपाईको विशेष भन्तेले जोड दिन खोजेको त भगवान बुद्धको द्वादश विपाक त्यो पनि देशना गरिदिइहालौँ भनेर। कर्म विपाकहरू भगवान बुद्धले पनि भोग्नु परेको थियो नि त, टाउको दुख्ने, पेट दुख्ने, जिउ दुख्ने हैन, खोकिया आउने। अब उहाँको तपाईको चाहिँ घाउ भयो, घाउ रगत बग्नु परेको तपाईको हैन, दागाहरू आएर तपाईको चाहिँ मार्न आएको आदि इत्यादिको कर्म विपाकहरू छन्, चिन्चा मानविका, त्यसमा सुन्दरी परिव्राजक, यो सबै कथाहरू पनि देशना गर्नुपर्छ। त्यो विपाकको बारेमा सबै कथाहरू पनि आउँछ, रमाइलो हुन्छ। गुँला मास चाहिँ अलिकति धार्मिकमय बनाऊ भन्ने सोच आएको हुनाले त्यसो गरेको हो है। त्यसैले तपाईहरूको चाहिँ लिस्ट पठाउनुहोस् हैन, तपाईको डेट छ भने डेट लेखेरै तपाईले यो डेटमा हाम्रो तर्फबाट धर्म पूजा भयो भनेर तपाईहरूले चाहिँ फोटोसहित है, अब को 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 कसको कसको फोटो राख्ने भन्नेले त्यो फोटो पनि डिजाइन गरेर एउटा एउटा तपाईँको आजकलको त एआई जमानामा तुरन्त बनाउन मिलिहाल्छ, त्यसमा गाह्रो भएन। त्यसैले अब एआईलाई पनि अलिकति सहयोग लिइहालेर त्यो चाहिँ भन्तेले बनाइहाल्छु हैन, त्यसमा त केही परेन। अनि त्यसमा चाहिँ नामहरू अब त्यो ठेगानाहरू सबै पठाउनुहोस्, त्यो अनुसार हैन तपाईको धर्म पूजा दाता भनेर एक दिन अगाडि, भोलिको देशनाको लागि एक दिन अगाडि हामी फेसबुकमा पोस्ट गर्छौँ र साधु अनुमोदन हैन। अनि त्यो सबैलाई थाहा पनि भयो यो दिनमा यो देशना हुँदो रहेछ, ल धर्म पूजा गर्ने दाताहरूलाई साधु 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 साधु। धर्मदान गर्ने पनि धेरै ठुलो, अब भन्तेहरूले त धर्मदान गरिरहेकै छौँ धर्म देशना गरेर, तपाईहरूले धर्म पूजा भनेको पनि वास्तवमा आफूले धर्म देशना गर्न नसके पनि धर्म देशनालाई पूजा गरिदिने, त्यो पनि धर्मदानै हो धर्म पूजा भनेको चाहिँ है। त्यसैले चाहिँ अब पुण्य नै गर्ने हो भने यो पनि गरिहालौँ, अलिकति राम्रो पनि हुन्छ, पुण्य गर्ने अवसर पनि जुर्छ। अब हुन त हाम्रा उपासक उपासिकाहरूले अवसरहरू त जुराइरहेकै छन् हैन, त्यसमा त भन्नुपर्ने छैन, तर अलिकति हामीले अलिकति विशेष तरिकाले गरौँ भन्ने सोच आएको हुनाले चाहिँ यो तरिका हामीले अपनाए है। अब पर्सि पहिलो दिनदेखि नै हामीले चाहिँ धर्म पूजा दाता भनेर चाहिँ भोलि तपाईहरूलाई चाहिँ बिहानको समयमा चाहिँ हामी पर्सिको धर्म पूजा दाताको फोटोसहित ठेगानासहित हामी चाहिँ फेसबुकमा पोस्ट गर्छौँ, तपाईहरूले अनि बुझ्नु पनि हुन्छ हैन। त्यसैले तपाईहरूको पनि त्यसरी मिलाउनको लागि अब कतिले त धेरै पठायो भने डेटहरू मिलाउनु पर्ने हुन्छ हैन। त्यो दिनमा अनि तपाईहरूले पनि धर्मदेशना सुनेर आजको धर्मदेशना त हाम्रो परिवारबाट सारालाई धर्मदेशना सुनाएको, हामीले धर्म पूजा राख्यौँ भनेर तपाईको प्रीति उत्पन्न गरेर धर्म हैन पूजालाई अनुमोदन गरेर अन्तिममा पुण्य अनुमोदन गर्ने बेलामा तपाईहरूलाई विशेष तरिकाले चाहिँ तपाईको चाहिँ परित्राण जस्तो सानो आशीर्वाद परित्राण गरेर अन्तिममा हामी त्यो परिवारलाई आशीर्वाद दिएर अन्तिममा हामी पुण्यानुमोदन गर्छौँ। अलिकति विशेष गरौँ न हैन, धर्मदेशना हामीले यत्रो वर्ष भइसक्यो त्यसरी त गरेको छैन।
तैपनि अब उपासक उपासिका श्रद्धा दान व्यक्त गर्दै आइरहनु भएको बेलामा यसरी मिलाउँदाखेरि अब प्राय जस्तो अलिकति राम्रै हुन्छ। अब तिथिमिति भएको बेलामा तपाईँको चाहिँ फल्ना व्यक्तिको पुण्यतिथिमा भनेर पनि त्यो पुण्यतिथि कसको हो त्यसको पनि फोटो पनि पठाए पनि भयो। उसको पुण्य स्मृतिमा फल्ना परिवार भनेर भन्नेले चाहिँ डिजाइन गर्छु नि त फोटो हो हैन। त्यसो भयो भने चाहिँ राम्रो हुन्छ। तर चाहिँ श्रद्धा दान तपाईँले आफ्नो गच्छे अनुसार श्रद्धा अनुसार हैन तपाईँले श्रद्धा दान गरे पनि भयो। त्यो श्रद्धा दान हामी ध्यान केन्द्र निर्माणमा लगाइहाल्छौँ र त्यो श्रद्धा दान उल्लेखै गर्नुपर्छ भन्ने त्यो फेसबुकमा त छैन हैन। जस दाता भनेर मात्रै हामी राख्छौँ। त्यो श्रद्धा दानलाई चाहिँ अनि साधु अनुमोदन गर्ने बेलामा श्रद्धा दान गरौँला त्यहाँ चाहिँ। त्यसरी चाहिँ एउटा योजना बनाएका छौँ उपासक उपासिकाहरू। तपाईँहरूले चाहिँ साथ सहयोग गरेर धर्म पूजा दाता बनेर धर्म दान गर्ने तपाईँले अवसरलाई सही सदुपयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है त। ल त उपासक उपासिका, आज पनि तपाईँले कर्म र कर्मको फल बारेमा अलिकति तपाईँले जानकारीमूलक है। अब भोलिदेखि तपाईँको चाहिँ यो फेसबुकमा हाम्रो धर्मपूजा दाताहरूको नामसहित तपाईँले पोस्ट गर्नुपर्ने भएको हुनाले तपाईँले चाहिँ नाम चाहिँ पठाउन सक्नुहुन्छ आजै है। अनि त्यो हिसाबले चाहिँ हामी भोलि नै पोस्ट गरेर त्यो गरौँला। गुँला मासमा अलिकति विशेष दानशील भावना, तपाईँको दानशील भावना गरिसकेपछि त तपाईँको स्वर्गमा मरेपछि स्वर्ग जाउँला, मरेपछि स्वर्ग सुख भोगौँला भन्नै पर्दैन क्या। यही जन्ममा तपाईँले दानशील भावना गरेर यही जन्ममा मजाले स्वर्गीय सुख यहीँ भोग गर्ने हो। अझ तपाईँको शील समाधि प्रज्ञाको अभ्यास गर्दै तपाईँले चाहिँ मार्गफल प्राप्त गरेर जान सक्नुभयो भने त मरेपछि जाने त्यो भनेको त्यो निर्वाण भनेको त यहीँ तपाईँले चाहिँ निर्वाण सुख भोग्ने हो कि। त्यस्तो मार्ग भगवान बुद्धले देशना गरिराख्नु भएको छ। भनेपछि अब मार्ग त्यो भइसकेको व्यक्तिहरू पनि अब कसैले मलाई स्वर्ग लिएर जाला, हे प्रभु हे ईश्वर भनेर तपाईँ हात जोडेर कसैको पाउ परिरहनु पर्यो र भने आफू आफ्नो हातमा भएको हिरालाई नचिनेपछि अरूसँग मलाई हिरा दियो भनेर तपाईँले चाहिँ सुनको थाली बोकेर मागे जस्तो भएन र। त्यसैले उपासक उपासिकाहरू चाहिँ यो चाहिँ स्वर्ग यो नर्क भनेको हाम्रै कर्मले प्राप्त गर्ने विषय भएको हुनाले तपाईँ सत्कर्म गर्नुहोस्, स्वर्गीय जीवन यहीँ पाउँछ। तपाईँ कुकर्म गर्नुभयो भने नर्कीय जीवन यहीँ प्राप्त हुन्छ। त्यसैले स्वर्ग नर्क भनेको कतै केही होइन, यहाँ हातमै छ कि यहाँ ओ यसो यसो तपाईँलाई चाहिने कुन चाहिँ ल भने जस्तो दिउँला, के फरक पर्छ होइन। त्यसैले सबैलाई स्वागत छ हाम्रो यो गोला मासको फेसबुक लाइभ धर्म पूजा विशेष देशनामा होइन। अब यो विशेष देशना भनेको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अरू अरू बेलामा भन्दा पनि अलिकति विशेष तरिकाले धर्म पूजा दाताहरू नै भनेर उल्लेख गरेर तपाईँको प्रकाशित गरेरै देशना गर्ने भएको कारणले गर्दाखेरि अलिकति विशेष भनेको हो। धर्म त देशना त भगवान बुद्धकै हो, पहिला पनि हामीले विशेष विशेष धर्म देशना गरेकै हो होइन। अहिले चाहिँ हामीले अलिकति विशेष गरेको ताकि उपासक उपासिका अझै थप पुण्य गर्न सकोस् पाओस् भन्ने उद्देश्य राखेर गरेको है। त्यसैले यो सबै पुण्य लास्टमा हामी अनुमोदन गरेर सबै दाताहरूलाई साधु अनुमोदन गरेर अब कसैको बितेर जानुभएको नाममा पनि हुनसक्छ भने अब उहाँहरूलाई पनि तपाईँको चाहिँ साधु अनुमोदन गरेर निर्वाणको कामना गरेर पुण्यानुमोदन गर्ने। अब कतिले तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि कति कति दान गरिरहेको हुन्छ, कति उपासक उपासिकाले खाद दान गरिरहेको हुन्छ। अब यो गुला मासमा भइदिएको भने उहाँहरूकै नाममा अब ल यो धर्मदान धर्मदाताको रूपमा ल हाम्रो तर्फबाट अब बितेर जानुभएकोमा ध्यान केन्द्रको लागि भनेर यसरी दान गरे पनि भयो। दाता बन्ने त हो नि, तपाईँको चाहिँ श्रद्धा दान गरेर जसरी पनि भयो होइन। अब कुनै केही छैन भने पनि श्रद्धा दान गच्छेले दान गर्ने त हो, त्यो सबै हामी ध्यान केन्द्रमा निर्वाणमा हामी सदुपयोग गर्छौँ। ल है त, तपाईँहरू आजदेखि रेडी भएर बस्नु होला। एक महिनाको धर्म पूजा हामी सङ्कलन गर्छौँ, हरेक दिनको हरेक हरेक व्यक्तिहरू यसरी सङ्कलन गरेर फोटो तपाईँहरूलाई चाहिँ नाम ठेगाना फोटो होइन, अब कसैको पुण्य स्मृति छ भने त्यसको फोटो नाम ठेगाना पनि पठाइदिनु होला। त्यो अनुसारको हामी अब विशेषतः गोलामा आफ्ना भित्र जानुभएको नाममा तपाईँले धर्म समर्पित गरेर सबैलाई धर्म दान गरे पनि भयो होइन, त्यसमा धेरै पुण्य प्राप्त भइन्छ। अब हुन त हाम्रो यहाँ एक महिना सिद्धिमङ्गल बिहारमा पनि गुंला धर्म देशना हुन्छ। यहाँ एक महिनाको मा पनि यहाँ धर्म पूजा राख्नेहरू त टन्नै हुन्छ। तपाईँको चाहिँ 200-300 जना मान्छेहरू धर्म पूजा राख्ने नै हुन्छ। तपाईँको चाहिँ त्यो पछि हाम्रो यो गुंला मासमा धर्म पूजा गर्नेहरूलाई हामीले चाहिँ प्रमाणपत्र दिएर एक किसिमले चाहिँ साधु अनुमोदन गर्ने कार्यक्रम पनि छ अन्तिममा, होइन। त्यसैले यहाँ त थुप्रो हुन्छ, एक दिनमा कति कति धर्म पूजा दाताहरू हुन्छन्। यो त साँझको उसमा भइहाल्यो। र हाम्रो यो फेसबुक लाइभको चाहिँ बिहानको समय, अब भन्तेको चाहिँ गुंलामा अलिकति व्यस्तै हुन्छ, होइन। बिहान पनि देशना गर्ने, बेलुका पनि देशना गर्ने, अब बुद्ध पूजा गर्ने, फेरि भोजनमा देशना गर्ने, यस्ता यस्ता यो एकदम व्यस्त हुन्छ, होइन। व्यस्त भएकै राम्रो नि। यो गुंला मासमा त धेरै पुण्य गर्नुपर्छ। मासु खाने मान्छेले मासु छोड्छ, रगत खाने मान्छे के रक्सी खाने मान्छेले रक्सी छोड्छ, तपाईँको झगडा गर्ने मान्छेहरू झगडा गर्दैन, तपाईँको चाहिँ शीलहरू भङ्गसँग गरेर हिँड्ने मान्छेहरू शील भङ्गसँग गर्दैनन्। यो गुंला मासमा तपाईँको स्वयम्भूमा चाहिँ गजा ही गर्न जान्छ, स्वयम्भू तपाईँ प्वाठा चढ्ने जान्छ तपाईँको चाहिँ, होइन, स्वयम्भू भगवान्लाई दर्शन गर्न जान्छ, ए बाजा साजा बजाएर कति मान्छेहरू जान्छन्, होइन। धर्मको आस्था राखेरै त होला, होइन, त्यो पुण्य पनि लाग्छ, होइन। अब हामी चाहिँ थेरवाद भिक्षुहरूले चाहिँ विशेषतः यो देशनालाई जोड दिएको हुन्छ। एक महिनासम्म हरेक बिहारमा तपाईँको चाहिँ देशना हुन्छ, होइन। त्यो देशनामा पनि ठाउँ ठाउँमा धर्म पूजा गरेर, होइन, कति पुण्य गर्नेहरू हुन्छ नि त। त्यसैले हामी पनि फेसबुक लाइभ त हामीले देशना गर्दै आइरहेकै छौँ, होइन। हामी पनि तपाईँको चाहिँ यो फेसबुक लाइभको पनि धर्म पूजा हाम्रो तर्फबाट भनेर धर्मदाता बनेर पुण्य सञ्चय गर्ने त पाइयो नि। त्यो अवसर चाहिँ तपाईँहरूलाई चाहिँ प्रदान गरेको हुन त हाम्रा उपासकले धर्म पूजा गर्दै आइरहेकै हो। अब विशेष तरिकाले, होइन, यो एक महिनाको मास चाहिँ त्यसरी गरौँ भन्ने सोच आएर तपाईँहरूले जानकारी गरेको है त। अब पर्सिदेखिको डेट अनुसार हामी राख्दै जान्छौँ। आजदेखि तपाईँहरूले चाहिँ भन्तेलाई चाहिँ ल यो दिनमा हाम्रो तर्फबाट धर्म पूजा दाता भयो, ल फल्ना फल्नाको नाममा ढिस्का ढिस्का हाम्रो परिवारको नाम भनेर तपाईँले पठाउनुहोस्। भन्तेले त्यही दिनको एक दिन अगाडि त्यो फेसबुकमा पोस्ट भइहाल्छ र त्यही दिनमा चाहिँ अनि साधु अनुमोदन गरेर एउटा परित्राण पनि पाठ गरेर आशीर्वाद पनि दिउँला है त। ल त उपासक उपासिका, आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिदा भ्यौँस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणी तपाईँ सबैका विद्याजन ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्य अनुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। एउटा चाहिँ अनुमोदन गर्ने यहाँ छुट्टिएछ है। र आज चाहिँ यहाँ चाहिँ एकजना उपासक छ। यो चाहिँ कहाँ छ भन्दाखेरि, यो चाहिँ ल आज चाहिँ तपाईँको चाहिँ एकजना हाम्रा उपासक हुनुहुन्छ, यो चाहिँ हाम्रो विदेशबाट हुनुहुन्छ है। उहाँ उपासकले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर चाहिँ यो एउटा खाट सेट दान गर्नुभएको छ। हाम्रो खाट सेटको भनेको चाहिँ 25,000 हो, होइन। अब यो गुंला मासमा भइदिएको भए त उहाँको त्यही दिनमा चाहिँ तपाईँको चाहिँ धर्मपूजा दाता भनेर चाहिँ नाम राखेर त्यो गर्न मिल्ने थियो, होइन। अस्ति नै पठाउनु भएको। उहाँ चाहिँ हाम्रो हरि सिन्चुरी बिके भनेर लेख्नुहुन्छ उहाँले चाहिँ। उहाँ चाहिँ आज 26 गते चाहिँ उहाँको पिता, होइन, उहाँको दिवंगत पिता कृष्णबहादुर सिन्चुरीज्यूको अब श्रावण 26 गते आजको दिन, होइन, उहाँको पुण्यतिथिको अवसरमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा खाट सेट दान भनेर हरि सिन्चुरी विक अनि बुहारी शान्ता सिन्चुरी र नातिहरू हेम राज सिन्चुरी, नवराज सिन्चुरी हाल क्यानाडा हैन तर्फबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा खाट सेट स्वरूप रु 25,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ क्यानाडामा बस्नुहुने हाम्रा सिन्चुरी हैन, हाम्रो चाहिँ हरि सिन्चुरी विक हैन, उहाँलाई मुरी मुरी साधुवाद छ। उहाँ विदेशमा बसेर पनि भन्टेको धर्मदेशनाहरू सुनेर बसिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ उहाँको भन्टेको चाहिँ उहाँसँग फेसबुकमा त एड चाहिँ छैन हैन। अनि उहाँले म्यासेजहरू थुप्रै पठाउनु हुँदाखेरि पनि भन्टेकोमा आउँदैन क्या, त्यो चाहिँ एड नभएपछि उहाँ त्यो लुकेर बस्दा तपाईँको चाहिँ भित्र गएर हेर्नुपर्छ। अनि उहाँले चाहिँ भन्तेलाई कन्ट्याक्ट गर्न नसकेर भन्टेको यहाँ चाहिँ उहाँको पनि यहाँ अरू भन्टेहरूसँग सम्बन्धित भएका भन्टेहरूसँग कल गराएर भन्टेलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको रहेछ त्यो भन्टेले। अनि यसरी चाहिँ कन्ट्याक्ट भएपछि उहाँले चाहिँ अस्ति कन्ट्याक्ट पनि भयो र उहाँ खुसी पनि हुनुभयो है। अनि तपाईँको एड छैन होला, त्यसैले चाहिँ तपाईँले ऊ भएको चाहिँ म्यासेजहरू नआएको होला भनेर अनि अस्ति एड पनि भयो। उहाँको श्रद्धा दान अनुसार चाहिँ यसरी चाहिँ आफ्नो पिताको पुण्यतिथिमा पिताको हैन सुगति निर्वाण कामना गरेर उहाँले एउटा खाटसेट दान गर्नुभएको छ। उहाँलाई चाहिँ मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। हो, यसरी नै तपाईँको चाहिँ गुला मासमा परेको छ भने त्यसरी नै हैन धर्म पूजा भनेर यसरी पनि दान गर्न पाइयो नि त हैन। अरू अरू पनि अब कुनै तिथिमिति नपरे पनि श्रद्धाले पनि दान गर्न पायो नि त हैन। अब यसमा विभिन्न किसिमका चाहिँ अब के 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 आउँछ नि त तपाईँको चाहिँ यो हाम्रो नेपालको सन्दर्भमा त के के संस्कारहरू छन् हैन, त्यो संस्कारमा पनि तपाईँले चाहिँ पुण्य गर्न पायो। त्यसैले आज चाहिँ उहाँलाई चाहिँ यसरी चाहिँ साधु अनुमोदन गरिदिएँ है। अब उहाँले चाहिँ पक्कै पनि सुनिरहनु भएको होला विदेशमा बसेर पनि हैन। अब अहिले नभए पछि अलिकति भए पनि उहाँले पक्कै सुन्नुहुन्छ। ल त हरि सिन्चुरी विकलाई धेरै धेरै साधुवाद है। अनि त्यसपछि यहाँ अरू केही बाँकी छ कि है? अस्ति अस्ति तपाईँको चाहिँ साधु अनुमोदन गर्न बाँकी केही छ भने साधु अनुमोदन गरिदिउँला भन्नेलाई सम्झना पनि गराइदिनु होला। केही केही चाहिँ तपाईँको चाहिँ अलिकति हाम्रो ध्यान शिविरको कामले यताउताबाट व्यस्त भएको हुनाले त्यो छुट्न पनि सक्छ। केही छुटेको छ भने भन्तेलाई चाहिँ भन्नुहोला है। अस्ति यहाँ चाहिँ हाम्रो उपासिकाहरूको पनि एउटा साधु अनुमोदन गर्ने बाँकी थियो, त्यो चिज चाहिँ उता पर्यो होला, उता पर्यो होला माने कता पर्यो, उतै पर्यो होला हैन। ल अब यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ठिकै छ, यो पनि भनिसकेको छ हैन। ल के भोलि म बाँकी भएकोहरू मलाई भन्टेलाई याद भएको त्यो खामहरू यहाँ भएन, म तपाईँहरूलाई चाहिँ भोलि भनिदिउँ होला त्यो चाहिँ। ल आजको लागि यति नै है। तपाईँहरूले चाहिँ यो धर्म पूजा दाता बन्नुको निमित्त फोटो, नाम, ठेगाना भए फोन नम्बर पनि हैन, फोन नम्बर त भए पनि ठिक छ नभए पनि ठिक छ, नाम ठेगाना चाहिँ चाहियो, फोटो एउटा चाहियो तपाईँको, एउटा त्यो उसमा बनाउनु पर्छ। त्यो चाहिँ तपाईँको यहीबाट बनाउला या अर्को तपाईँ फोटोसपबाट बनाउला, कसरी बनाउन सकिन्छ बनाउला। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ आजैदेखि नेम लिस्टहरू पठाउनु होला धर्म पूजा दाता भनेर है त। ल त आजको लागि यति नै। भवतु सब मङ्गलम।